जुन अपराधी कारागारको ढोकाभित्र हुनुपर्ने थियो त्यो हस्पिटलको बेडमा छ। त्यही बेडबाट कुविचार यो सम्मानित सदनसम्म पठाउँदैछ।
कसले स्कुले ड्रेसका कलिला नानीहरूलाई बोलायो, कसले गोली हानी 19 जनाको हत्या गर्यो, कसले सिंहदरबार लगायतको भौतिक संरचना खरानी पार्ने प्रपञ्च रच्यो।
जुन भूतले कमरेड ओलीलाई छलेको थियो त्यही भूत आज कमरेड बादललाई पनि छलेको देखिन्छ। त्यसैले म सरकारसँग जोरदार माग गर्दछु, एउटा भूत झार्ने झाँक्रीको व्यवस्था गरियोस्, किनकि आज जुन अपराधी कारागारको ढोकाभित्र हुनुपर्ने थियो त्यो हस्पिटलको बेडमा छ।
हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि लगाइएको मुद्दा तत्काल फिर्ता गर्न म सरकारसँग जोरदार माग गर्दछु। राजनैतिक प्रतिशोधका आधार लगाएर यस्ता मुद्दाहरूले राजनीतिक मर्यादा र संविधानको मर्मलाई गम्भीर रूपमा कमजोर बनाउँछन्। संविधानको अधिकार र कानुनी मर्मको संरक्षणको लागि यो मुद्दा तत्काल फिर्ता गरियोस्।
म अछाम जिल्लाबाट प्रतिनिधित्व गरेर बोल्दैछु, जुन जिल्लालाई 36 वर्षसम्म यो देशमा शासन गरिरहेका शासकहरूले यो देशको सबैभन्दा गरिब जिल्ला बनाइदिनु भयो। यो देशमा कतिपटक सरकारहरू फेरिए, तर पनि सुदूरको भाग्य कहिल्यै फेरिएन।
पूर्वाग्रही ढङ्गले हाम्रो अध्यक्ष केपी शर्मा ओलीलाई गरेको गिरफ्तारीको विरोध गर्दै अविलम्ब रिहाईको माग गर्दछु।
म आज यो सम्मानित सदनमा स्पष्ट भन्न चाहन्छु, जेनजी आन्दोलन किन भएको थियो, त्यो आन्दोलनको माग, न्याय, समानता र अधिकार कसैले कहिले पनि बिर्सिनु हुँदैन। कहिले जेनजी घाइतेहरूको रोजगारी सुनिश्चित हुन्छ र कहिले मृतक परिवारले न्याय पाउँछ।
कार्की आयोगले दिएको प्रतिवेदन पूर्वाग्रह, प्रतिशोध र गैरकानुनी भएको हुँदा सोको आधारमा पूर्व प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई लगाइएको झुट्टा मुद्दा तत्काल फिर्ता लिन सरकारसँग माग गर्छु। साथै शान्तिपूर्ण भइरहेको जेनजी आन्दोलनलाई हाइजेक गरेर भाद्र 23 को रहस्यमय घटना र भाद्र 24 देश नै ध्वस्त पार्ने घटनाको छानबिन होस्।
सम्माननीय सभामुख महोदय, म आज यो सम्मानित सदनमा स्पष्ट भन्न चाहन्छु, जेनजी आन्दोलन किन भएको थियो, त्यो आन्दोलनको माग, न्याय, समानता र अधिकार कसैले कहिले पनि बिर्सिनु हुँदैन। सभामुख महोदय, यो सरकार त्यही रक्तरञ्जित आन्दोलनको बलिदानमाथि बनेको हो। कहिले जेनजी घाइतेहरूको रोजगारी सुनिश्चित हुन्छ र कहिले मृतक परिवारले न्याय पाउँछ। शहीदप्रति हार्दिक श्रद्धाञ्जली। अनि सभामुख महोदय, जुन भूतले कमरेड ओलीलाई छलेको थियो त्यही भूत आज कमरेड बादललाई पनि छलेको देखिन्छ। त्यसैले म सरकारसँग जोरदार माग गर्दछु, एउटा भूत झार्ने झाँक्रीको व्यवस्था गरियोस्, किनकि आज जुन अपराधी कारागारको ढोकाभित्र हुनुपर्ने थियो त्यो हस्पिटलको बेडमा छ। त्यही बेडबाट कुविचारको यो सम्मानित सदनसम्म पठाउँदैछ। सभामुख महोदय, भ्यू टावर त बन्यो तर किसानको खेतमा पानी पुगेन। मधेसका महेन्द्र हाइवेदेखि हुलाकी राजमार्ग जोड्ने एउटा पनि बाटो सुरक्षित छैन। हिजो मात्रै महोत्तरीमा एसई दिएर फर्किएका 3 जना युवाहरू दुई मोटरसाइकल ठोकिँदा आगोमा जलेर ज्यान गुमाए। कसको जिम्मेवारी हो? तराईमा ड्रग्सको अवस्था भयावह छ।
सम्माननीय सभामुखज्यू, परिवर्तनको आन्दोलनमा ज्यान गुमाउनुहुने आदरणीय शहीदहरूमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। नवगठित सरकार र सम्माननीय सभामुखलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। पूर्वाग्रही ढङ्गले हाम्रो अध्यक्ष केपी शर्मा ओलीलाई गरेको गिरफ्तारीको विरोध गर्दै अविलम्ब रिहाईको माग गर्दछु। देशभरि एमालेलाई मतदान गर्नुहुने मतदाताहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। बत्ती मुनिको अँध्यारो धादिङको समृद्धि र विकासको लागि सम्माननीय सभामुख नै धादिङको हुनुहुन्छ, म ढुक्क छु। बढ्दो महिला हिंसा अन्त्यको लागि माग गर्दछु। साथै सामाजिक सञ्जालबाट भएको महिला हिंसाको निन्दा गर्दै सामाजिक सञ्जाल नियमनको माग गर्दछु। पृथ्वी राजमार्गको बर्खा अगाडि नै काम सम्पन्न गर्नका लागि ध्यान आकर्षण गर्न चाहन्छु। ग्रेटर नेपालको नक्सा।
माननीय सदस्य निता घतानी।
सम्माननीय सभामुख महोदय, यस गरिमामय सदन मार्फत हाम्रो पार्टी नेकपा एमालेप्रति विश्वास गर्दै मतदान गर्नुहुने आदरणीय मतदाताहरूप्रति म हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि लगाइएको मुद्दा तत्काल फिर्ता गर्न म सरकारसँग जोरदार माग गर्दछु। राजनैतिक प्रतिशोधका आधार लगाएर यस्ता मुद्दाहरूले राजनीतिक मर्यादा र संविधानको मर्मलाई गम्भीर रूपमा कमजोर बनाउँछन्। संविधानको अधिकार र कानुनी मर्मको संरक्षणको लागि यो मुद्दा तत्काल फिर्ता गरियोस्। धन्यवाद।
माननीय सदस्य टीका सङ्ग्रौला।
सम्माननीय सभामुख महोदय, म अछाम जिल्लाबाट प्रतिनिधित्व गरेर बोल्दैछु, जुन जिल्लालाई 36 वर्षसम्म यो देशमा शासन गरिरहेका शासकहरूले यो देशको सबैभन्दा गरिब जिल्ला बनाइदिनु भयो। सुत्केरी हुन नसकेर बाटैमा गर्भवती महिलाको मृत्यु भयो। धरती टेक्न नपाउँदै अबोध शिशुको भविष्य पनि आमाको चितासँगै जल्यो। छाउपडी गोठमा सर्पले डसेर किशोरीको ज्यान गयो। डाक्टर बन्ने उनको सपना छाउपडी गोठमै खरानी भयो। अछामबाट बिरामी बोकेर धनगढी आउँदै गरेको एम्बुलेन्स भत्किएको बिग्रिएको कच्ची सडकबाट कर्णाली नदीमा खस्दा बिरामीसहित सबै यात्रुको ज्यान गयो। रोजगारी खोज्दै सिङ्गो गाउँ नै भारत भासिएपछि बस्तीहरू सुनसान भए। विद्यालय जाने क्रममा खोला तर्न नसकेर विद्यार्थीहरू भेलसँगै बगे। भोलिपल्ट किनारामा लासहरू भेटिए। सभामुख महोदय, मैले यहाँ बोल्दै गरेका कुराहरू राजधानीको लागि अखबारका हेडलाइन होलान्, तर अछामी जनताका लागि दिनैपछि मरी मरी बाँच्नु पर्दाका यथार्थ भोगाईहरू हुन्। यो देशमा कतिपटक सरकारहरू फेरिए, तर पनि सुदूरको भाग्य कहिल्यै फेरिएन। तर मलाई आशा छ सभामुख महोदय, इतिहासमै अभूतपूर्व जनमत प्राप्त गरेको यो सरकारले यो पटक चाहिँ अवश्य
सम्माननीय सभामुख महोदय, सर्वप्रथम मलाई विश्वासका साथ निर्वाचित गरी यस गरिमामय सदनमा आफ्नो प्रतिनिधिका रूपमा पठाउनुहुने स्याङ्जा क्षेत्र नम्बर 1 का सम्पूर्ण मतदाता तथा जनताप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म आज सार्वजनिक सरोकारको विषय फेवाताल संरक्षणबारे सरकार र सदनको ध्यानाकर्षण गराउन चाहन्छु। सर्वोच्च अदालतले फेवातालको किनारबाट 65 मिटरभित्र बनेका सबै अवैध संरचना हटाउन आदेश दिएको थियो। त्यसपछि गण्डकी प्रदेशको मुख्यमन्त्रीज्यूको संयोजकत्वमा गठित समितिले 65 मिटर सीमाभित्र पर्ने संरचना पहिचान गरेर सोही आधारमा हटाउने प्रक्रिया पनि सुरु भयो। तर अहिले फेरि भूमि सुधार मन्त्रालयले उही कामका लागि अर्को समिति गठन गरेको छ। पहिले नै अध्ययन, निर्णय र फैसला कार्यान्वयन हुँदै गरेको अवस्थामा सोलाई ओझेल पार्ने गरी अर्को समिति बनाउनुको कुनै औचित्य देखिँदैन। यसले कतै सर्वोच्च अदालतको आदेश कार्यान्वयनमा ढिलाइ गर्ने वा त्यसबाट पछि हट्ने प्रयास त होइन भन्ने गम्भीर आशंका पैदा भएको छ। त्यसैले म यस गरिमामय सदन मार्फत नेपाल सरकारलाई सर्वोच्च अदालतको आदेश तत्काल कार्यान्वयन गरी।
माननीय सदस्य धनेन्द्र कार्की।
सम्माननीय सभामुख महोदय, म सिन्धुली क्षेत्र नम्बर 1बाट निर्वाचित प्रतिनिधि आफ्नो जनताको पीडा बोकेर यो सदनमा उभिएको छु। आज पनि मेरो क्षेत्रको नागरिक सामान्य उपचारको लागि टाढा धाउन बाध्य छन्। किसानले पसिना बगाएर उत्पादन गरेको वस्तुले उचित मूल्य पाएको छैन र सडकको अभावले विकासको ढोका बन्द भएको छ। पहिलो, दुधौली नगर अस्पताललाई तत्काल प्रादेशिक अस्पतालमा रूपान्तरण गरी सर्पदंश विशेषज्ञ सहित सेवा सुनिश्चित गर्न सरकारसँग कडा माग गर्दछु। दोस्रो, किसानलाई बजारसँग जोड्न कृषि एम्बुलेन्स र चिस्यान केन्द्रको व्यवस्था तत्काल गरियोस्, नत्र किसानको मेहनत खेर जाने क्रम रोकिने छैन। तेस्रो, वर्षभरि सञ्चालन हुने गरी मुख्य सडकहरूको कालोपत्रे कार्य ढिला नगरी सम्पन्न गरियोस्। जनतालाई पर्खाइको घडी समाप्त भएको महसुस होस्। यो कुनै माग मात्र होइन, जनताको अधिकार हो। त्यसैले सम्माननीय सभामुख मार्फत नेपाल सरकारलाई गम्भीर ध्यानाकर्षण गर्दछु। धन्यवाद।
माननीय सदस्य धनबहादुर बुढा।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म यो सम्मानित सदन मार्फत मेरा भगवान रूपी डोल्पाली बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई लगातार चार चार पटक 2070 साल, 2074 साल, 2079 साल र 2082 सालमा अत्याधिक मतले विजय गराएर पठाउनु भएको छ। डोल्पाली जनताले दिनुभएको माया, विश्वास, भरोसा र आशीर्वादलाई मैले हिजो पनि डोल्पा जिल्लाको शिर निहुरन दिएको छैन, आज पनि शिर निहुरन दिएको छैन र भोलि पनि डोल्पा जिल्लाको शिर निहुरन दिने छैन। यो मेरो प्रतिबद्धता हो। सभामुख महोदय, डोल्पा जिल्लाको मसिनचौर एयरपोर्ट निर्माण सम्पन्न भएको 4 वर्ष पुरा भयो। यस एयरपोर्टलाई छिटोभन्दा छिटो सञ्चालनमा ल्याउनको लागि म सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य धर्मराज केसी।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त परिवर्तन र समुन्नत लमजुङको पक्षमा मतदान गर्नुहुने र सोका लागि देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण लमजुङवासी आदरणीय मतदाताहरूप्रति हार्दिक आभारसहित स्मरण गर्दछु। हामीले भोट माग्दै गर्दा लमजुङका मतदाताहरूले 12 महिना सञ्चालनमा आउन सक्ने सुरक्षित सडक माग्नुभएको छ। डाक्टर र औषधि उपलब्ध भएको स्वास्थ्य चौकी वा अस्पताल माग्नुभएको छ। बालबालिकाको लागि सामुदायिक विद्यालयमा नै गुणस्तरीय शिक्षाको व्यवस्था, स्वस्थ खानेपानी, विदेशिएका परिवारलाई सम्झँदै पीडामा बस्नुपर्ने अवस्थाको अन्त्य, साथै जलविद्युतको हबको रूपमा चिनिएको जिल्ला भएर पनि सीमित व्यक्तिहरूले मात्र त्यसबाट फाइदा लिएको अवस्थाको अन्त्य हुनुपर्ने कुरा माग गर्नुभएको छ। आज हाम्रो पार्टी समस्या देखाउने होइन, समाधान गर्ने जिम्मेवारीमा छौँ। आगामी दिनहरूमा लमजुङको प्रवेशद्वारदेखि सुरु हुने सडकको दुर्दशा अन्त्य गराउनको लागि म सम्मानीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। जसरी गर्भ खेर जाँदा आमालाई पीडा हुन्छ, त्योभन्दा बढी दर्द मत खेर जाँदा मतदाताहरूलाई हुने रहेछ भन्ने कुरा उहाँहरूले विगतमा खेर गएको मतका लागि प्रकट गर्नुभएको रोषबाट प्रष्ट हुन्छ र त्यसैबाट आज हामी यस ठाउँमा छौँ। सही नीति बनाएर र त्यसलाई सही नियतका साथ काम गरौँ र त्यसबाट हामीले नागरिकका
माननीय सदस्य नरेन्द्र कुमार केरुङ।
सम्मान्य सभामुख महोदय, मलाई जन्म दिने माता र स्वर्गीय पितालाई नमन गर्छु। सबैभन्दा पहिले मलाई निर्वाचित गर्ने फलैँचाको बर्मेदेखि दुर्दिम्बाको टोखासम्मका पाँच थरे मतदातालाई हार्दिक धन्यवाद र शहीदहरूप्रति श्रद्धा प्रकट गर्दै म बीपीको अनुयायी यो संसदमा सर्वप्रथम महागुरु फाल्गुनन्दलाई स्मरण गर्न चाहन्छु। सम्मान्य सभामुखज्यू, क्रोएसियाको देशमा सडक दुर्घटनामा परी झापाका भरत कार्की तथा सल्यानका भुवन विकले ज्यान गुमाएको कुरा सरकारलाई जानकारी छ कि छैन? तिनको डेड बडी यथाशीघ्र नेपाल ल्याउन म परिवारजनका तर्फबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। नयाँ सरकार आउने बित्तिकै निजी क्षेत्रका सञ्चार माध्यमले पाउने गरेको विज्ञापन रोक्ने निर्णय गर्यो। सरकारको यो कदम उदार अर्थव्यवस्थाको नीति विपरीत छ। म जोड दिएर माग गर्छु, सरकार निजी क्षेत्रका श्रमजीवी सञ्चार माध्यमको घाँस काट्न पाइन्।
माननीय सदस्य नरेन्द्र कुमार गुप्ता।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम जेनजी आन्दोलन लगायत विभिन्न कालखण्डमा शहादत प्राप्त गर्नुभएका शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यसैगरी जेनजी आन्दोलनको फलस्वरूप हालै सम्पन्न भएको आम निर्वाचनमा नवलपरासी क्षेत्र नम्बर 2 का आदरणीय मतदाताहरूले मतदान गरी मलाई विजयी गराउनु भएकोमा हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, नेपाली जनताको आशा र भरोसाबाट गठन भएको वर्तमान सरकार सधैँभरि खेतीको सिजनमा मल खादको हैरानी बेहोर्नुपर्ने किसान दाजुभाइहरूको पीडा कम गर्न अब यो सरकारले समयमा नै पर्याप्त मात्रामा मल खाद उपलब्ध गराओस् भन्ने माग राख्न चाहन्छु। साथै महेशपुरको ठुलो भन्सार नवलपरासी जिल्लाकै ठुलो भन्सारको रूपमा रहेको छ र वर्षौँ भइसक्यो, त्यो अहिलेसम्म पनि प्रभावकारी रूपमा सञ्चालनमा आउन सकेको छैन। त्यसकारणले वर्तमान सरकारलाई यसप्रति पनि अविलम्ब सञ्चालन गर्नको लागि ध्यान आकर्षण गराउन चाहन्छु। सँगसँगै भगवान गौतम बुद्धको एकमात्र
माननीय सदस्य नितिमा भण्डारी कार्की।
सम्मान्य सभामुख महोदय, सर्वप्रथम सरलाई एका सम्पूर्ण जनताप्रति हार्दिक कृतज्ञता दिन चाहन्छु। सभामुख महोदय, नेपालमा विभिन्न ठाउँमा भ्यू टावर, भवन लगायत प्रतिफल तथा दिगोपन बिनाको पूर्वाधार देखेका छौँ। लगानी भएका र प्रयोगहीन भवन सर्लाही जिल्ला, प्रदेश लगायत नेपालभरि धेरै छन्। यस्ता प्रयोगमा नआएका भवन तथा पूर्वाधार पहिचान गरी उचित सदुपयोग गर्न आवश्यक छ र यस्ता भवनको सदुपयोगमा ल्याउने बारेमा यस सदन र नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सर्लाही लालबन्दीमा 100 मिटरको दूरीमा, राजमार्गबाट 100 मिटरको दूरीमा अस्पताल भवन निर्माण सम्पन्न भएको छ। नगरपालिकाले सो भवनलाई ट्रमा सेन्टर बनाउनको लागि प्रक्रिया अगाडि बढाएको छ। साथै थप 50 शैय्याको महिला तथा बालबालिका अस्पताल सञ्चालन गर्न सक्ने सम्भावना देखिएको छ। यी अस्पताल सञ्चालन आएको खण्डमा हाल मध्य प्रदेशभरि नै रहेको महिला तथा बालबालिका अस्पताल र ट्रमा सेन्टरको अभावलाई समाधान गर्न सकिन्छ भन्ने मैले विश्वास लिएको छु।
सभामुख महोदय, अब बन्ने सबै पूर्वाधार तथा परियोजना प्रतिफल, दिगोपन, जनताको आवश्यकता र हितको बारेमा विस्तृत अध्ययन गरेर मात्र परियोजना कार्यान्वयन गर्ने व्यवस्था मिलाउन म यस सदन मार्फत माग।
माननीय सदस्य निशा डाँगी।
सम्माननीय सभामुख महोदय, भारतीय नम्बर प्लेटका सवारी साधनहरू नेपालमा प्रवेश गर्ने जुन व्यवस्था गरिएको छ त्यसको हाल दुरुपयोग भइरहेको छ। नियमअनुसार एक दिनको भन्सार डे पास लिएर प्रवेश गरेका सवारीहरू फिर्ता जानुपर्ने हो, तर व्यवहारमा ती सवारीहरू नेपालमै निजी तथा सार्वजनिक रूपमा सञ्चालन भइरहेका हुन्छन्। यसले गर्दा उच्च भन्सार तिरेर सञ्चालनमा रहेका नेपाली नम्बर प्लेटका सवारी साधनहरूमा प्रत्यक्ष असर परिरहेको छ। सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रको मेचीनगर सीमा क्षेत्रको समस्या मात्र होइन यो। प्रत्येक सीमा क्षेत्रमा भारतीय सवारी साधनको कारण नेपाली यातायात व्यवसायीहरू दबाएका अवस्थामा छन्। नेपाली चालक र व्यवसायीहरू सङ्कटमा परिरहेका छन्। यति मात्र होइन, भारतीय गाडीले नेपालमा कुनै पनि दुर्घटना गरेमा क्षतिपूर्ति पाउन समेत उत्तिकै समस्या बनिरहेको छ। त्यसैले म सभामुख मार्फत सरकार समक्ष तीनवटा माग राख्न चाहन्छु। एउटा, सीमानाकामा कडाइका साथ अनुगमन गरियोस्। दुई, डे पासको दुरुपयोग तत्काल रोकियोस्। तेस्रो नम्बरमा सीमा क्षेत्रमा नेपाली यातायात व्यवसायको संरक्षण हुने गरी स्पष्ट र प्रभावकारी।
माननीय सदस्य निष्कल राई।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम 21 फागुनको निर्वाचनमा मलाई अमूल्य मत दिनुहुने इलाम क्षेत्र नम्बर 1 का श्रद्धेय मतदाताहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। लोकतन्त्रका लागि ज्यान गुमाउने शहीदहरू मात्र होइन, जेनजी आन्दोलन र इलाम सात खाल्टेका महान शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। सभामुख महोदय, मेरो क्षेत्रका नागरिकहरू यति बेला चियाको पहिलो मुना टिप्न व्यस्त छन्, तर उनीहरूले मेहनतको उचित मूल्य पाउन सकेका छैनन्। उत्पादन लागत अध्ययनको आधारमा चियाको न्यूनतम समर्थन मूल्य किसानले पाउन धौधौ छ। यस्तै किसानले भोग्नु परेको मल अभावको विषयमा पनि सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। एकातिर किसान पीडित छन् भने अर्कोतर्फ चिया उद्यमीहरू पनि पीडामै छन्। चिया निर्यातका लागि हामी केवल भारतीय बजारमा आश्रित छौँ। समय समयमा भारतले नचाहिने विषयमा चिया निर्यातमा समस्या पैदा गर्दै आएको छ। अहिले पनि भारतले पश्चिम बङ्गाल सरकार चिया तथा कफी विकास बोर्डले Food Safety and Standards Authority of India फसाईको नाममा दुःख दिइरहेको छ। यो किसान तथा उद्यमीको प्रयासबाट समाधान हुने समस्या होइन। तसर्थ यस विषयलाई सरकारले गम्भीरतापूर्वक लिएर कूटनीतिक पहल मार्फत दीर्घकालीन समाधान खोज्न आवश्यक रहेकोमा म सभामुख महोदय मार्फत सरकार समक्ष जोरदार आग्रह गर्दछु। धन्यवाद। जय नेपाल।